टासी दिले फ्याफुल्ला। आज चाहिँ मङ्गलबारी जानु पर्यो, हाम्रो आमेन हुनुहुन्छ हो, आमेनलाई भेट्नु लागि। र अस्ति हाम्रो के अरे भाइ बुमाले टिका लगाएको थियो भाइ, भाइको अब त्यो दिन त अब त्यति भयो, भाइले खाने त होइन, अब भले पनि के नखाइगयो कि आज भाग पुगाइदिनु पर्ने छ हो। आज चाहिँ त्यहाँ जानु पर्यो।
आज चाहिँ बाउ छोरी हो, छोरी चाहिँको भाग पुऱ्याउनु जाँदैछ उसको भाइलाई मङ्गलबारी।
ठिकठाक। अहिले हामी चाहिँ मङ्गलबारी जाँदैछौँ हो। उताबाट घुमेर गएन, यता सर्टकट हिँडेको, भित्र बस्तीको बाटो हो, हामी जाँदैछौँ। यो चाहिँ पारी चाहिँ देखि भुटान हो, सबै यो भुटानको डाँडाहरू हो। भुटानको डाँडा हो। मुनि यहाँ देखेको जयगाउँ हो, माथि डाँडा जति छ भुटान र मुनि चाहिँ जयगाउँ हो। हो ए वरिपरि डाँडा छ, मुनि बिच मुनि चाहिँ जयगाउँ छ, हेरिहाल्नुहोस्। ल आइपुग्यो भाइलाई भेट्नु, भुमलाई लिएर हो। ए भाइ, ल हेर्नुहोस् है भाइ, जा भाइलाई माया गर भुमा। जाऊ त भाइ, माया गर न। हाम्रो आमेन, हाम्रो अहिले सन्तानमा सबैभन्दा ठुलो चाहिँ आमेन हुनुहुन्छ। बेबीलु छेलौ। आमेनको माया गर्दा खोइ आमेन सालबारी जानुहुन्छ अरे, भदैनीको ए कालचिनी है, कालचिनी जानुहुन्छ अरे। उहाँ भदैनी बिमारी, अस्ति नै बिमारी थियो अरे, अहिले अलिक के अरे घरमा फर्काइदिएको छ डक्टरले, सिरियसै भएर हो। अस्ति भएको थियो अरे अपरेसन त अस्ति गरेको थियो अरे हो, अब सायद सक्सेस भएन होला, त्यसले गर्दा डक्टरले फर्काइदिएको छ अरे। अब हामी जानु पऱ्यो। घरमा चाहिँ हेर्नुहोस् है, यहाँ मान्छेलाई चाहिँ दाल भात मात्रै छ हो, कुकुरलाई चाहिँ फेरि ए मान्छेको लागि मासु हुँदैन यो घरमा, कुकुरको लागि चाहिँ एनी टाइम मासु हुन्छ। अहिले पनि यही बनाएर के हो भने कुकुरको लागि अरे बनाएर राखिरहेको छ हो, के के यही कुकुरको मालिक नि। कुकुर र बिरालो चाहिँ यो घरमा यति साह्रो छ नि। हाम्रो बहिनीको घर हो, यो दोकान सानो एउटा दोकान छ। ए बहिनीको घरमा कामहरू गर्दै रहेछ हो। के गर्दैछ हौ बाबा?
बाबाले पेन्टिङ हान्दैछ।
हाम्रो भान्जो केटो चाहिँ
आउन, जाऊ न हामीसँग।
जो आनीलाई चेलाऊ, आनी चेलाऊ।
आउन यहाँ।
र पुटिङहरू काट्दै रहेछ घरमा हो।
सस्पेन्ड ल्याउ नानी।
यहाँ छ बहिनी, यहाँ हाम्रो भान्जो हो।
ए, तिमी के
होइन, बाघपुलको याद आउँछ मङ्गलबारी डुलिकन घर आइपुग्यो। आमेनहरूलाई पनि भेटभाट गरेँ। आमेन त अब उता कालचिनी जानु आँट्नु भएको रहेछ, अन्त हामी फर्किहालेँ, एकछिन मात्रै भेटघाट भयो। हस् त आजलाई पनि बाई।